हर हर महादेव। सनातन धर्मावलम्बीहरू सबैको अत्यन्तै यो पावन दिन श्रावणका दिनहरूमा तपाईहरु सबैलाई सर्वप्रथम ओम नमः शिवाय स्वीकार गर्नुहोस्। त आउनुहोस्, आज म तपाईहरु समक्ष एउटा जानकारीमूलक छोटो भिडियो लिएर उपस्थित भएको छु। किन भन्दा हामी सनातन धर्मावलम्बीहरू हौँ। भगवान शिवजीलाई जसले इष्ट मान्नुहुन्छ, यद्यपि संसारका समस्त जति पनि धर्म, सम्प्रदाय, संस्कृति, जति पनि परम्परा, जति पनि योग, यम नियम आदि जति पनि यी साधनहरू छन्, यी सम्पूर्ण भगवान शिवबाटै प्राकट्य भएका हुन्। तसर्थ देवादिदेव महादेव जो मृत्युञ्जय कालका पनि महाकाल हुनुहुन्छ, यस्ता महाकाल भगवान भोलेको यो पावन महिना सावन महिनामा तपाईहरुलाई पुनश्च सुस्वागतम भन्दै एउटा मैले भगवान शिवको जुन चाहिँ ज्योतिर्लिङ्ग कति छन्, पृथ्वीभरि ज्योतिर्लिङ्गहरू कति छन्, यसको महिमा के छ र के छ सिद्ध या प्रमाण भन्ने विषयको छोटो भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुलाई यो भिडियो राम्रो लागेमा, केही न केही जानकारी प्राप्त भएमा मेरो युट्युब च्यानल कृष्ण नेउपाने सर्च गरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। ओम नमः शिवाय। आउनुहोस्, शास्त्रका अनुसार चराचर जगतमा भगवान शिवका दिव्य पवित्र स्थलहरू जम्मा 275 वटा छन् भनेर शास्त्रले व्याख्या गरेको छ। र दिव्य ज्योतिर्लिङ्गहरू, दिव्य शिवलिङ्गहरू 108 छन्। तपाईहरु सबैलाई जानकारी छँदैछ। ज्योतिर्लिङ्ग विशेष गरेर द्वादश ज्योतिर्लिङ्गको भूमिमा चर्चा छ, पृथ्वीमा चर्चा छ। सौराष्ट्रिय सोमनाथम च आदि गर्दै जसले केवल यो 12वटा ज्योतिर्लिङ्गको मात्रै प्रातःकाल या सायंकालमा स्मरण गर्दछ, पाठ गर्दछ भने पनि अवश्यमेव भगवान शिवको असीम अनुकम्पा उसमाथि प्राप्त हुन्छ भनेर यस्ता प्रकारले बताएको छ। वेदले पनि बताएको छ, असंख्याता सहस्राणि ये रुद्रादिभूम्यां मते खागुं सहस्रयोजने बदनवानी तन्मसी भनेर वेदका मन्त्रले बताएको छ। हरि अनन्त, हरिकथा अनन्त, अनन्त अनन्त पूर्ण ब्रह्म परमात्मा भगवान शिवको कथा अनन्त छ, भगवान शिवको लीला अनन्त छ। अब आउनुहोस् त, यी 108 ज्योतिर्लिङ्ग के हुन्, 12 ज्योतिर्लिङ्ग के हुन्, 108 अङ्क कसरी सिद्ध हुन्छ, 275 जो ज्योतिर्लिङ्गको शास्त्रमा चर्चा छ यसको महत्त्व के हो, यसको बारेमा चर्चा गरौँ। र यो चराचर जगत जम्मा 25 तत्त्वले बनेको छ। यो सर्वविदितै छ सनातनी धर्मावलम्बीहरूलाई। पृथ्वी, जल, तेज, वायु, आकाश। क्षिति जल पावक गगन समीरा, तुलसीदासले पनि बडा सुन्दर चौपाई गाउनुभएको छ। त क्षिति, पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूत, पञ्चतन्मात्रा, रूप, रस, स्पर्श, शब्द, गन्ध, यी 10 तत्त्व भए। 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय गर्दाखेरि 20 भयो। मन, बुद्धि, चित्त, अहङ्कार, यी 24 तत्त्व। 24 तत्त्वले बनेको यो चाहिँ एउटा घरमा, एउटा अण्डमा ब्रह्मभावले भगवानको वास भएको कारणले गर्दा यो विश्व ब्रह्माण्डलाई पनि ब्रह्माण्ड भनिन्छ। ब्रह्मभावद्वारा नै ब्रह्माण्ड भनिन्छ। त्यस कारणले गर्दा यो हाम्रो शरीर पनि एउटा ब्रह्माण्ड हो। त यो ब्रह्माण्ड 25 तत्त्वले बनेको छ। अब यसमा शिवका 11 रूप, शिवका 11 रूप जो छन्, रुद्र आदि गरेका भगवान शिवका 11 जो नाम छन्, 11 नामद्वारा 11 रूपद्वारा यो 25 तत्त्वलाई गुणन गर्ने हो भने जम्मा सङ्ख्या हुन आउँछ 275। त पृथ्वीभरि विशेष जो चाहिँ भगवान शिवका पवित्र पुण्य स्थलहरू, तीर्थस्थलहरू 275वटा छन्। निर्गुण अजेय पूर्णब्रह्म परमात्मा भगवान शिव जो निर्लेप हुनुहुन्छ, एक हुनुहुन्छ, एकाक्षरी ओमकार स्वरूप जो शिव हुनुहुन्छ। यस्तै गरेर अब पृथ्वीको सगुण जो आकार छ, जसलाई 8 प्रकारका मूर्ति भनिन्छ, अष्ट प्रकृति, अष्ट प्रकृति छ, भूमि रापनलो वायु खम मनो बुद्धिरेव च अहङ्कारम इति यम्मी भिन्ना प्रकृति अष्टधा। भगवान श्रीकृष्ण अर्जुनलाई गीतामा भन्नुहुन्छ, पृथ्वी, जल, तेज, वायु आदि गरेका जो अष्ट प्रकृतिहरू छन्, निर्गुण शिव तत्त्व एक र अष्ट जो प्रकृतिलाई जोड्दाखेरि जम्मा 9 भयो। अब 9 अङ्कद्वारा द्वादश ज्योतिर्लिङ्ग, 12वटा जुन ज्योतिर्लिङ्गको शास्त्रमा चर्चा छ, शिव महापुराणमा चर्चा छ, वेदमा चर्चा छ, द्वादश ज्योतिर्लिङ्ग यानि कि 12लाई 9ले गुणन गर्दाखेरि 108 अङ्क सिद्ध हुन्छ। यो 108 यत्तिकै भएको होइन, 109 किन भएन, 107 किन भएन? भगवान श्रीकृष्णका 16,108 धर्मपत्नीको चर्चा आउँछ। म अर्को भिडियोमा तपाईँहरूलाई यो पनि कथा श्रवण गराउनेछु। 109 किन भएन, 107 किन भएन, यसको वास्तविक अर्थ के हो त? त्यस कारणले गर्दाखेरि अब यी सबै गुणन गर्दाखेरि 108 अङ्क सिद्ध हुन्छ। यही शिवतत्वको 108 शिवलिङ्गहरू जो चाहिँ शास्त्रमा वर्णित छन्। अब यस्ता प्रकारले शिव महापुराणको अनुसार हेर्ने हो भने यो ब्रह्माण्ड 12 तत्त्वले बनेको छ। यो 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, यो मनुष्य शरीरको जुन चाहिँ इन्द्रियहरूलाई र इन्द्रियका देवताहरूलाई हटाउने हो भने रह्यो अरू 12 तत्त्व। अघि मैले तपाईँहरूलाई 25 तत्त्व, 24 तत्त्वको बारेमा बताएँ। अब रह्यो 12 तत्त्व। यो 12 तत्त्वमा पञ्चमहाभूत, पृथ्वी, जल, तेज भनेको अग्नि, वायु र आकाश, अन्तस्करण, मन, बुद्धि, अहङ्कार, यो जीव, प्रकृति अनि पुरुष आदि गर्दा यी 12 तत्त्व पूर्ण हुन्छन्। तसर्थ यो चराचर जगतमा जम्मा 275वटा दिव्य शिवस्थलहरू, पवित्र शिवस्थलहरू छन् भने दिव्य ज्योतिर्लिङ्ग 108 छन् र द्वादश ज्योतिर्लिङ्ग, महादिव्य ज्योतिर्लिङ्ग 12 छन्। र एक निर्लेप शिव र अष्ट प्रकृति जोड्दा 9 हुन्छ। 9लाई 12ले गुणन गर्दा 108 अङ्क सिद्ध हुन्छ। त यस्ता प्रकारले भगवान शिवको जो महिमा बताएको छ, असङ्ख्याता सहस्राणी। अब यहाँ त केवल मैले 275 तपाईँहरूलाई बताएँ, 108 बताएँ, द्वादश ज्योतिर्लिङ्ग बताएँ, 11 रुद्र भनेर बताएँ। तर वेदले के भनेको छ त भन्दा असङ्ख्याता सहस्राणी ए रुद्रादि भूम्याम तेखागुं सहस्र योजनी बदनुवानी तनमसी। अब यसै गरेर वेदमा अन्य स्थानमा पनि बताएको छ, सहस्र श्रीरेखा पुरुष सहस्राक्ष सहस्रपात। त तपाईँहरूलाई मैले द्वादश ज्योतिर्लिङ्गको बारेमा, 108 ज्योतिर्लिङ्गको बारेमा, 275 शिव पुण्य स्थलको बारेमा यो छोटो भिडियो राखेँ। के कस्तो लाग्यो अवश्यमेव प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै तपाईँहरू सबैलाई हर हर महादेव, ओम नमः शिवाय।